Welcome to random Nepali channel. र आजको भिडियोमा मैले कुरा गर्न गइरहेको छु नेपालमा भएको दुईटा फरक फरक अपराधको स्टोरीहरूको बारेमा। मैले आज तपाईँहरू सामु लिएर आएको अपराधहरू चाहिँ मैले धेरै नै रिसर्च गर्न खोजेँ, तर धेरै डिटेलमा इन्फर्मेसन नपाएको कारणले गर्दाखेरि दुईटा फरक फरक क्राइम चाहिँ एउटै भिडियोमा मैले लिएर आइरहेको छु। पहिलो कहानी रहेको छ ललितपुरको बदिखेलको हत्याकाण्डको बारेमा। अक्टोबर 3, 2003 प्रहरीलाई कल आउँछ। प्रहरी अँधेरोमा जान्छ एउटा घरमा। त्यो घरमा जाँदाखेरि उनीहरू त्यो जुन दृश्य देख्छन्, त्यो दृश्य देखेर उनीहरू अचम्मित हुन्छन्, उनीहरू सकमा जान्छन्। किन भन्दाखेरि एउटा घरमा 5 जना मान्छेको हत्या भएको हुन्छ। 3 जना माइनरहरू, नाबालकहरूको हत्या र उनीहरूको बुवा र आमा पाँचैजनाको हत्या भएको हुन्छ एउटै घरको फ्यामिलीको। 36 वर्षीय हिरालाल, 30 वर्षीय धनकुमारी, 13 वर्षीय रविन्द्र, 10 वर्षीय लुरी र 8 वर्षीय तुल्कीको रिपोर्टका अनुसार के भनिएको छ भन्दाखेरि करिब 12 बजे राति उनीहरूको काटेर हत्या भएको देखिन्छ, उनीहरू सुतिरहेको बेला। यस्तो निर्दयी तरिकाले कसले हत्या गर्न सक्छ भनेर प्रहरीले आफ्नो अनुसन्धान सुरु गर्छ र उसको परिवार, नजिकका परिवारहरू र छरछिमेकबाट आफ्नो अनुसन्धान सुरु गर्छ। कोहीसँग दुश्मनी थियो कि, कोहीसँग झगडा भएको थियो कि भनेर अनुसन्धान गर्दै जाँदाखेरि छरछिमेकबाट प्रहरीले के सुन्छ भन्दाखेरि भिक्टिम जो धनकुमारी थिइन् उनको दाई चन्द्रबहादुर पहाडीसँग चाहिँ हिरालाल भनेर चिनिने भानुनगरकोटी, जसको पनि हत्या भएको थियो, उसँग चाहिँ करिब एक हप्ता अगाडि चाहिँ झगडा परेको थियो भनेर। त्यसैले प्रहरीले पहिला चाहिँ चन्द्रबहादुर पहाडीलाई चाहिँ आफ्नो मेन सस्पेक्ट रूपमा पक्राउ गर्छ र उसलाई प्रश्न सोध्न थाल्छ। तर प्रहरीले उसलाई प्रश्न सोद्धाखेरि ऊबाट केही पनि इन्फर्मेसन आउँदैन र उसलाई दोषी ठहराउने केही पनि कुरा प्रहरीले भेट्दैन। यसरी नै अरू धेरै ठाउँमा प्रहरीले यसको सबै फोरेन्सिक रिपोर्टहरूदेखि लिएर सबै ठाउँमा इन्भेस्टिगेसन गर्छ, तर केही पनि गर्दैन। यो क्रममा चन्द्रबहादुर पहाडी, जसलाई पहिला दोष लगाइएको थियो, उनीहरूले धेरै मद्दत गर्छन् प्रहरीलाई। यहाँ होला कि त्यहाँ होला कि यहाँ कहाँ जानुपर्ने सबै कुरामा प्रहरीलाई मद्दत पुर्याइरहेका हुन्छन्। अब बिस्तारै समय बित्दै जान्छ, तर प्रहरीले केही पनि पत्ता लगाउन सक्दैन। एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चार चारवटा फरक फरक एउटा कमिटी गठन भइसकेको छ यो हत्याकाण्ड सुल्झाउनको लागि, यो हत्याकाण्डमा हत्यारा पत्ता लगाउनको लागि। तर प्रहरीले केही पनि कोही पनि पत्ता लगाउन सक्दैन। 12 वर्ष बितिसक्छ। 12 वर्ष बितिसक्दा पनि केही पत्ता नलागेपछि यो फाइल पनि एउटा कोल्ड केसमा नेपालमा अनसल्भ नेपाली मिस्ट्रीको रूपमा रहने हो कि भन्ने कुरा धेरैले अनुमान लगाएका थिए। तर त्यही बेला तत्कालीन एसएसपी र नेपालका पूर्व आइजिपी सर्वेन्द्र खनाल चाहिँ, जो चाहिँ पुलिसको यो इन्भेस्टिगेसनको इन्चार्जमा थिए, त्यो बेला चाहिँ उनले पुराना केसेसहरू पल्टाउँदाखेरि यो केस भेटेका थिए र त्यसपछि बिस्तारै यो केस हेर्दै जाँदाखेरि सबै फ्यामिली मेम्बरदेखि लिएर सबैको यो अनुसन्धान जुन भएको छ नि, उनीहरूको चाहिँ यो बयानहरू हेर्दै गए। त्यो बयानहरू हेर्दै जाँदाखेरि एसएसपीलाई के लाग्यो भन्दाखेरि सर्वेन्द्र खनालजीलाई चाहिँ उहाँले त्यहाँ कतिजना मान्छेले जुन स्टेटमेन्ट दिएका छन्, बयान दिएका छन् नि, त्यो बयानमा एकचोटि भनेका कुरा एउटा र दोस्रोचोटि अर्को कुरा भने जस्तो लाग्यो, त्यसमा मिसम्याच भएको थियो। त्यसैले चाहिँ उनले फेरि इन्भेस्टिगेसन यसमा सुरु गराए र फेरि इन्भेस्टिगेसन गर्दै जाँदाखेरि उनले फेरि मुख्य सस्पेक्ट कसलाई राखे भन्दाखेरि चन्द्रबहादुर पहाडी। किन भन्दाखेरि धेरै ठाउँमा उनले के देखे र प्रहरीले के देख्यो भन्दाखेरि उनले दिएको स्टेटमेन्ट र उनले कतिचोटि चाहिँ पुलिसलाई मद्दत गर्न आएका थिए नि, त्यो बेला चाहिँ पुलिसलाई गुमराह गरिरहेको, झुक्काउन खोजेको हो कि भनेर चाहिँ चन्द्रबहादुर पहाडीलाई चाहिँ मेन सस्पेक्टको रूपमा राखेर फेरि इन्भेस्टिगेसन सुरु गरियो। र सुरु गर्दै जाँदाखेरि चाहिँ के भेटियो भन्दाखेरि जुन चाहिँ स्टेटमेन्ट दिएका थिए अगाडि चन्द्रबहादुर पहाडीले, तीमध्ये धेरै कुराहरू चाहिँ मिलिरहेका थिएनन् र उनले जुन चाहिँ एलाबाई दिइरहेका थिए, म यहाँ थिएँ त्यहाँ थिएँ त्यस्ता कुराहरू चाहिँ त्यो पनि मिलिरहेको थिएन। र त्यहाँ स्टेटमेन्टमै थाहा भएको कुरा अनुसार चाहिँ उनको झगडा पनि भयो भनेपछि चाहिँ प्रहरीले उनलाई पक्राउ गर्यो र इन्भेस्टिगेसन गर्दै गएपछि अलिकति प्रेसर हालेपछि उनले के गरे, कन्फेस गरे। प्रहरीले उनलाई के कारणले गर्दाखेरि यी 5 जनाको हत्या गरे भनेर सोद्धाखेरि चाहिँ चन्द्रबहादुर पहाडीले के भने भन्दाखेरि हिरालाल भनिने भानुनगरकोटी जो थिए, उनको बहिनीको श्रीमान, उनको ज्वाइँ बेसिकली, उसको र चन्द्रबहादुर पहाडी जसले यी सबलाई मारे उसको चाहिँ अफेयर चलिरहेको रहेछ, उनीहरूको चाहिँ एकअर्काको इलिसिट रिलेसनसिप चलिरहेको रहेछ। त्यो कुरा चन्द्रबहादुर पहाडीले थाहा पाए र आफ्नो ज्वाइँलाई गएर अबदेखि यस्तो नगर, नत्र भने हेर तँलाई जानेछु भनेर भने। त्यही नै झगडा परेको रहेछ। त्यो एक हप्ता अगाडि जुन झगडा पऱ्यो भनेको थियो नि, यही इस्युमा परेको रहेछ। तर उनीहरूको रिलेसनसिप कन्टिन्यू भइरहेपछि चाहिँ एक दिन चन्द्रबहादुर पहाडीले धेरै नै रक्सी खाएका रहेछन् र राति गएर चाहिँ रिसको झोकमा जो मार्न चाहिँ कसलाई गएका थिए, एकजनालाई मात्रै मार्न गएका थिए, तर रक्सीको सुरमा चाहिँ के गरे भन्दाखेरि अगाडि सबभन्दा अगाडि बच्चा देखे, उनीहरूलाई काटेर मारे। त्यसपछि चाहिँ भित्र गएर आफ्नो बहिनी र आफ्नो ज्वाइँ दुइटैलाई मारेर त्यसपछि पुलिसलाई गुमराह गर्न एउटा राम्रो विटनेसको रूपमा अगाडि बढेका रहेछन्। तर प्रहरीले पछि राम्रो इन्भेस्टिगेसन गरेको कारणले गर्दाखेरि 12 वर्षपछि भए पनि यो मुद्दा चाहिँ सल्टिएको थियो, सल्भ भएको थियो। त्यो थियो पहिलो अपराधको स्टोरी। अब दोस्रो अपराधको स्टोरी भन्नु अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो दोस्रो अपराधको स्टोरी चाहिँ अलिकति दर्दनाक खालकै छ, अलिकति तपाईँको मन अलिकति हुन्छ नि, मैले पनि यो न्युज पढ्दाखेरि चाहिँ मलाई एकदमै अप्ठ्यारो लागेको थियो। सो तपाईँलाई यो बलात्कार, बच्चाहरूको बलात्कार सम्बन्धी न्युजहरू यताउता सुन्दाखेरि चाहिँ गाह्रो लाग्छ भने यो प्लिज नसुन्नु होला, किन भन्दाखेरि अलिकति माया लाग्दो र डर लाग्दो खालकै यो एउटा कहानी छ। यो कहानी छ रौतहटको। रौतहटमा के थियो भन्दाखेरि अराउन्ड जुन 24, 2016, केवल आजभन्दा 5 वर्ष अगाडि मात्रै के भयो, एउटा 4 वर्षको सानो बच्चा कहाँ भेटियो, एउटा स्ट्रिम भन्छ नि, एउटा नलको साइडमा हात खुट्टा भाँचिएको र मरेको स्थितिमा भेटियो। र त्यो भेटिँदाखेरि प्रहरीले इन्भेस्टिगेसन गर्दै जाँदाखेरि के भेट्यो भन्दाखेरि त्यो 4 वर्षको सानो बच्चाको बलात्कार पनि भएको रहेछ। त्यसरी नै जुलाई 8, 2016 त्यही सालको फेरि प्रहरीले त्यस्तै एउटा नलको छेउमा एउटा शरीर भेट्यो, 8 वर्षीय एउटा सानो बहिनीको। त्यसपछि अगस्त 24, त्यसकै के करिब 1 महिना जति के भेट्यो, अर्को 6 वर्षीय बच्चाको त्यही हात खुट्टा भाँचेको स्थितिमा र इन्भेस्टिगेसन गर्दै जाँदाखेरि के हुन्छ, तपाईँ रेप गरेर हात खुट्टा भाँचेर मारेको स्थितिमा फालेको अर्को बडी भेट्यो। यसरी 3 महिनाको अन्तरालमा प्रहरीले 3टा यस्तो बडी देखेपछि एउटा साइको सिरियल किलर चाहिँ के भइरहेको छ, रौतहट वरिपरि छ भनेर बुझ्यो, जो एउटा पेडोफाइल पनि थियो। सो त्यो कारणले गर्दाखेरि के भयो भन्दाखेरि प्रहरीले आफ्नो इन्भेस्टिगेसन सुरु गर्यो। खासै इन्भेस्टिगेसन सुरु गरेपछि पत्ता लगाउन खासै गाह्रो भएन। केही समयपछि नै बालकिशोर चौरासिया, 28 वर्षीय बालकिशोर चौरासियालाई चाहिँ नेपाल र इन्डियाको बोर्डर नजिकै रहेको एउटा गाउँबाट चाहिँ पक्राउ गर्यो र प्रहरीले प्रश्न सोद्धाखेरि त्यो मान्छेले हो मैले गरेको हो भनेर कन्फेस पनि गर्यो। यसको आधारमा प्रहरीले चाहिँ मुद्दा चलायो। र यसपालि चाहिँ इन्ट्रेस्टिङ के थियो भन्दाखेरि अहिलेसम्म नेपालमा खासै धेरै नदेखिने त्यो बेलाका एउटा रौतहटका डिस्ट्रिक्ट कोर्ट जिल्ला अदालतका न्यायाधीशले प्रकाश श्रेष्ठले चाहिँ के गर्यो भन्दाखेरि बालकिशोर चौरासियालाई चाहिँ अब्डक्सन, रेप र मर्डरको मुद्दामा चाहिँ 52 वर्षको जेल सजाय सुनाए, जुन चाहिँ नेपालमा खासै धेरै सुनिने गरेको छैन। नेपालमा 20-25 वर्षसम्मको जेल सजाय सुन्ने गरिन्थ्यो, तर यो किसिममा चाहिँ 17 वर्ष एब्डक्सनको लागि, किडन्यापिङको लागि र 15 वर्ष चाहिँ तपाईँको रेपको लागि र 20 वर्ष चाहिँ मर्डरको लागि भनेर 52 वर्षको जेल सजाय सुनाइरहेको थियो र यो मान्छेलाई जेल सजाय भएको छ। आजको लागि यति नै। अरू इस्युहरूमा भिडियो लिएर आएर म चाँडै नै आउनेवाला छु। See you soon.